हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, welcome to my YouTube channel. हजुरहरूलाई फेरि स्वागत छ सुम्नी मराइनी युट्युब च्यानलमा। र आज चाहिँ म भाइ तल बुहारी अब दाउरा काट्न जानु लागेको, सुकेको दाउरा। फेरि आज पनि भिडियो त तर दुई तिनवटा भइसक्यो होला दाउरा काटेको त। आज पनि तिनजना आज चाहिँ जाँदैछौँ। बिन्ता राई चाहिँ स्कुल गयो। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले अन्तिमसम्म। लाइक गर्नु चाहिँ नबिर्सिनु होला, अनि एडहरू स्किप नगरिदिनु होला, अनि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है त। त्यस्तै धेरै धेरै माया दिनुभएको छ, धन्यवाद सबैजनालाई धेरै धेरै मायाको लागि। यस्तो माया गर्दै जानु होला सबैजनाले। मेरो पनि डोका निकालेँ, भाइ चाहिँ यहाँ पर छ, डोका निकालिरहेको छ। घाम लागिरहेछ अहिले चाहिँ। कुखुराहरू यता चरिरहेछ, यता साइली बुहारी पनि आइसक्नु भएको छ। टोपी चाहिँ हो कि तपाईँको? आज पनि लामो देख्नेछ त टोपी।
जाडो हुन्छ नि त।
मेरो सिलाको टोपी के अरे होइन के देखिने होइन क्या, ढाका टोपी यस्तो देखिन्छ कि
देखिँदैन त अनि कसरी देखिने यसरी? खै त यो चाहिँ पुरा देखिएको छ, यता देखेको छैन को।
यो यस्तो क्या ढाका टोपी, यो यस्तो यस्तो हुन्छ नि त यस्तो यहाँ, यो चाहिँ यस्तो ढाका टोपी जस्तो भएको छ कि तेर्सो जम्मै। खुट्टा फुटेर हेर्नु नि के भएको।
हाम्रो कस्तो छ?
आज चाहिँ म यो जुत्ता लाएर जानु पर्यो भनेर भाइको
चाबी आएको त्यहाँ
लाग्यो।
नैनी यहाँ राख्दा त हराउँछ होला नि।
हराउँदैन, त्यो राखिदिनु नि, कसले लान्छ र।
छोपिराख्नु है,
हुन्छ पर्दैन।
यहाँ राख्नु।
जुत्ता भाइको यो यस्तो भाइको जुत्ता लाएर जाँदैछु। मेरो खुकुरी उ त्यो तान ल्याइदिनु त। भाइले यहाँ डोका बनाउँदैछ। यो साइली बुहारीको डोका हो, यो भाइको, मेरो पल्लो। हजुर
उल्टो भयो त्यसरी बिन्ने होइन।
होइन,
समाधान भाइ, म खुकुरी भिर्छु। यहाँ खुकुरी यस्तरी भिर्नु पर्ने हुन्छ, यसरी,
राइनीको
मेरो त फेर्नुपर्छ
अनि यस्तो गर्नुपर्ने हुन्छ यस्तो। हजुर तपाईँको दाँत छैन नि त।
घरि उयो खाङराङमा घरि उसमा
यहाँ छ मेरो ढोका।
डोकोमा।
हिँड्नु नि।
आज चाहिँ अर्कै ढोका नि फेरि साइली मेरो। अनि भाइले सानो
यो मेरो
भाइ नहुँदा चाहिँ त्यो ठिका छ नि त, त्यो भाइले बोक्दै गरेको।
साइली बुहारी र दिदी चाहिँ हिँड्नु हुँदैछ अगाडि अगाडि, म चाहिँ पछाडि खिच्दै नि हिँड्दैछु।
अहिले चाहिँ हामी यहाँ माथि आइसक्यौँ।
भनेको भनिँदैन,
ए दाउरा हेर्दै हेर्दै जाँदैछौँ। यहाँ तल अलिकति थियो अनि काटिराख्यौँ तिनजनाले नै, लाग्दैन।
भए त पनि लगिदिन्छ।
भाइ चाहिँ तल दाउरा निकाल्दैछ। अँ हामी चाहिँ उकालो उकालो जाँदैछौँ होइन साइली मोटा?
हो, साइली मोटनको फेरि टोपी पनि सिधा छ।
तपाईँ माइती परेको चाहिँ कुन बहिनी हो? तपाईँ माइतीपट्टिको कुन बहिनी हो? कान्छी हो? साइलासँग आएको यता साइली भएर होइन होला हौ?
मैले सबैजना कान्छी त भन्छ मम्मीले,
हो।
ठिक चिन्छ क्या मेरो माइती भन्छ।
आकाश कस्तो राम्रो।
साइली भन्दैन नि त मलाई, सबैजना कान्छी भनेर आउँछ।
उताको आमाले
हाम्रो मम्मीले हौ
बोजूले
फाल्नु पनि सकिदिन्छ।
माथि छ भूमि दाईको फार्म हाउस, देखिँदा छैन सक्यो, देखिरहेछ यहाँ। ऊ यो सिधा छ, सिधा यहाँ यस्तो जङ्गल छ।
यो यस्तो पनि होइन के पो यो बुझेको। अलिकति आउनु रकिने मान्छे
हामी त्यता जाँदाखेरि यो यताबाट जान्छौँ, यस्तो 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 हुँदै
म
दुईजना माथि पुगिसक्यो के भन्दै म चाहिँ यता एक्लै जाँदैछु। तपाईँको खुट्टा फुलेको छ नि, सबै बसेर फुटिरहेको छ। ओहो किन भयो, टोपी बनाएर आएको अनि घाम लाग्दा अनि गर्मी हुँदा।
होइन, जाडो हुनु त्यो लाउनु हुँदैन कि।
यता पनि रहेछ दाउरा त, दाउरा त यता पनि।
हिँड्नु भयो, एक्सन गो।
पानी कस्तो मजाले आइरहेछ, कुलुलुलुलु। उता चाहिँ राम्रो आइरहेछ।
उता गयौँ साथीभाइहरू, हामी निकै माथि आइसक्यौँ। अब यो परतिर दाउरा कहाँ भेटिन्छ होला, काट्ने हो यो पल्लोतिर। यहाँ कसले ढुङ्गा काटेको रहेछ, ढुङ्गा फुटाएको रहेछ भनेको त ढुङ्गा काटेको थियो भन्दो रहेछ। के भयो? दाउरा रहेछ यता, काँचो रहेछ है।
काँचो
अर्को साल हुने रहेछ है।
आएको नि
हजुर यतै काटौँ न अब, त्यही भएर म यहाँ हेर्दैछु मासतिर। आमा म रुख बेसी ढालेको रहेछ त यता। म त यतै काट्छु, यहाँ काट्छु है म। माथितिर जाऊ है दुईजना।
म त काट्दै, म त यहाँ काट्छु।
हो साइली माथितिर हो।
म त खैन
मैले चाहिँ ढोका यहाँ बिसाएँ, म यतातिर छ।
ढालेको नि।
खै बेसी ढालेको छ नि अर्को साल चाहिँ दाउरा त। यहाँ आइज न एकछिन, र त यहाँ आइज न एकछिन लागि। फेरि यस्तो भइरहेछ नि, फेरि यस्तो भइरहेछ नि, फेरि भाइ
दाउरा
झन् टाढा झन्।
यो चाहिँ खोलमामा लगेर राख्नु पर्छ दाउरा।
लिम्बू
यहाँ ए
मकीको रहेछ हौ। यो खानु नि खानु।
ओ भारी पुग्यो मेरो त,
यसि नगर्ने। आई के चाहियो? आई
भारी पुग्यो त मेरो त। ऊ
सुकेको दाउरा खोज्नु, यहाँ चाहिँ काँचै रहेछ, काँचो काँचै, अनि नकाटेको। यहाँ चाहिँ साइडले अघि चाहिँ यहीँ काटौँ भन्दै थियो भन्यो, अनि अहिले चाहिँ नकाटौँ यहाँ भन्नु थाल्यो। यहाँ मुनितिर पत्कर रहेछ, मैले पत्कर पनि हेर्दैछु यहाँ। भाइ कहाँ गयो? यहाँ मैले चाहिँ बिसाइराखेँ दाउरा। साइले माथि घोप्टो भयो छ सुकेको, यता पनि छ, यता पनि छ। अँ खोइ चाहिँ कहाँ छ, त्यतिले पुग्छ भारी। साइले काट्नु सुन्नु गर्नु ल, बिस्तारै गर्नु न। यहाँ रहेछ राम्रो पिङ खाने ठाउँ।
पहिले म त एकचोटि आएको थिएँ।
अब यता काट्छौँ हामी चाहिँ। भाइ यहाँ तल काट्दैछ।
मैले अघि नै तपाईँलाई यता आउँ भनेको होइन, तपाईँलाई अघि नै यता आउँ भनेको होइन, त्यहाँ देखेको अनि गर्नु नगर्नु काँचो एकपट्टि काँचो म त जान्ने।
त्यहाँ हो नि तर काँचो। कहाँ काटेको भाइले चाहिँ? साइलीले यति यहाँ बनाइसक्यो, मेरो चाहिँ तल छ, तल काट्दै हुनुहुन्छ अहिले चाहिँ। भाइले यति दुइटा मात्र काटेको रहेछ। एकदम धेरै घाम लागिरहेछ। कति काट्नुभयो त? म साह्रो नसाह्रो है, पर हातै दुखो।
सामान नकाट्यो नि त्यो भनेको छिर्केको किलोको काट्नुपर्छ भन्थ्यो, त्यो घाममा निकाल्नुपर्छ त।
भाइ चाहिँ उतालाई भारी लाउँदैछ। यहाँ काटेको के हो? टङ्की टङ लाग्यो, यहाँ काट्दैछ नि त भाइले।
टाढा रहेछ नि।
छैन कि गोठमा चाहिँ मान्छे।
छैन, हल्ला गरिदियो नि त। उता जिनाकोतिर जान्छ होला। के गर्नु?
दुईजना
काँचो कि सुकेको दाउरा काटेको भाइले?
सुकेको नि होला एकदम चावल।
काटेछ त नि भाइले।
तल पनि छ होइन, तलको मेरो भारी पुग्छ त्यो रहेछ।
कता
गरौँ छ नि मेरो त यस्तो काटेको मैले चाहिँ तागत हुनेले यस्तो काट्छ नि, बल भनेको राजा हो।
हो म नि अब काट्छु यहाँ।
मेरो चाहिँ मैले भारी बनाइसकेँ। अरू ढिलो रहेछ, म चाहिँ छिटो खालको मान्छे हो। मेरो त्यही भारी भइसक्यो। काट्दैछ तल काट्दैछ, ठेक ठेक भातले चावा नचाउँछ।
यति बनाइसकेँ, तैँले भारी लाउँदै एक अँगालो तपाईँको पुरा आउनु नि। थाक्यो म त। ए दाउरा आज त टाढ झन् घरदेखि टाढा आएको सधैँको भन्दा साह्रो न साह्रो रहेछ, काट्दा काट्दा हातै दुख्यो। यस्तो काँराली यतातिर सबै कोरेर हात फुटेर मैले चाहिँ यति काटेँ दाउरा। अब लाने हो माथि डोका भएकोमा लिएन। अब सक्यो भने लग्नुपर्छ। अब भाइ र साइली बुवाहरूले मलाई माथि एक एक अँगालो डोका भएकोमा पुऱ्याउनु सघाउँछ। यहाँ साइलीले यति लगिदिनु हुँदैछ। यहाँ पर पनि ठिकै बनाएको छु। अब बोकेर हामी जान्छौँ।
12 बज्यो।
हिजोदेखि कुकुर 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 के कुकुर नै उयो गरिदिनुपर्छ ल।
डन्डा दिनुपर्छ कुकुरलाई।
जम्मै चाहिँ दुई अङ्कलमा सक्नुहुन्छ दिदी। डोको नछिन्नु, डोको छिन्नु बाटो त बनाउने बेला भइसक्यो नि।
मैले चाहिँ यहाँ बोकेँ, अप्ठ्यारो अप्ठ्यारो भयो। कताबाट गयो साइली?
बाटो
भाइको माथि डोका लिएर म ल्याइदिएँ।
अनि बाटो पनि हुँदैन।
अप्ठ्यारो भयो। यस्तो छ हालत। अँ डोका भएकोमा राखिदिनु न। जानु है। ल गरम भएछ। लु है, अब तलको पनि लिएर आउनु पऱ्यो।
यहाँबाट हामी ल्याइदिन्छ होला नि त भाइले।
ल्याइन्छ अहिले। आकाशमा चाहिँ यसरी कुहिरो लागिरहेछ। अहिले यहाँ साइली आराम गरिरहेछ। लु भारी लाउँ है। मैले चाहिँ तलको पनि ल्याइसकेँ दाउरा, अब भारी लगाउँछु। कस्तो मजाले घाम लागिरहेछ।
यसरी लाउनुपर्छ गम गम लाउनु। बलियो। दाउरा पनि के चिसो चिसो छ, पुऱ्याउनु 12 घन्टा लाग्छ होला।
12 घन्टा चाहिँ सम्झिने नि फेरि।
त्यो मरिमरि तानो नि,
अन्त
त्यो झन् तिनीहरू त खुसी पो हुन्छ झन्।
त्यो भएर लिएर आइज भनेको भाइ, लिएर आउँछ होला नि अब।
यहाँ ल्यायो भने त बरुन्दा चिरेर लानु नि मजाले।
कहाँको तलको?
त्यो अहिलेको
म पनि लगाउँछु भारी अब,
हिजोको
कुन
अहिले भयो
यो
त्यो अहिलेको तल।
हिजोको?
हिजो अस्तिको त्यो नि हिजोको
अस्तिको।
मेरो भारी यस्तो नि
सबै घोचेर दाउराले त
तलको थप्नु सक्दैछ
बोक्नु नि।
अहिले भरे बोक्दा अघि उसमै राखेको हुन्थ्यो, म समातिम
अँ एकछिन समातिदिनु, त्यति नै लानु नि।
अब एकछिन बोक्दाखेरि तलको थप्छु भन्नु त
तल छ निकै छ भारी पुग्यो साइलीको। अब मेरो लाउँदैछु यहाँ, मेरो पनि हुनु लाग्यो अब। यो चाहिँ मेरो पनि भारी पुग्यो, एक भारी।
त्यो।
अब घर जाने हो बोकेर टक्कसँगले। अठाइदिनु हो नि ने भाइ, अठा त क्यामेरामा बोक्छु बोकिरहेको छु।
अनि मेरो बोक्छु अनि हुन्छ।
गन्जीको लास्ट होइन, यहाँ चोकी निक्लेछ नि त नि,
मेरो त अघि नै खिचेको।
खिच्न हेर्नु त मेरो कहिले बोक्छु भनेर
चोकी निक्लेछ नि।
ल
भारी बोकै छ सबिना राईको। ओके।
गर्नु भइरहेछ त। ए चल्नु सक्दिनँ कि हो नि, यति पनि सकेन भने त फेरि बर्बाद भइगयो नि।
हिजो मलाई के भनेको थिएँ नि,
लु बोक्नु न,
हिजो मलाई
साइलीले देखाएर अब मतिर।
यसो त मेरो यहाँ लट्ठी बिना हुँदैन बुढीलाई, उठ्नुपर्छ।
साइलीले बोक्दैछ।
अब आउँदैन तल बोक्दैछ। ए तान्नु पर्ने जस्तो छ।
अनि तान्दैन
अन्जे
ए भयो।
रहनु होला है, यसो अन्जे त नउठ्ने जस्तो गर्छौ। गएको नि छ त।
आयो साइली उठे उठो हैसे।
दाउरा गएर
ए
बिस्तारो उठ्नु न।
ए झन् भयो।
सक्नु हुँदैन को त दादा दिदीले फ्याँकिराखेको, म त लग्दिनँ।
भाइले पनि बोकिरहेको छ यहाँ तलमा।
कता भयो भएको त?
दिदीको फोन त छिटो होला हौ बस्नु। नसक्नु त हिँड्न नि गाह्रो हो। तलको जम्मै
ए ए ए
के
लजानु न त्यसरी,
लुपी पारी जस्तो नगर्नु होला
फेरि अगाडि फुटेको छ भने खान्छ स्कुटी।
बेला के
कामको बेला, हजुर कामको बेला अब
भएन।
दुईजना हिँडिरहनु भएको छ।
घरि निकाल्छ घरि लगाइदिन्छ, घरि निकाल्छ एउटा भन्छ फेरि लगाइदिन्छ। भाइको दाउरा एउटा दाउरा चाहिँ लामो नलामो भए चाहिँ हाँस उठेर मरिगयो म। आयो अहिले चाहिँ यहाँ तल आइपुगेको टेम्मामा। ए मुन्टै यस्तो भइगएको छ। आयो साइली तल बिछाउनु भएको छ। भाइ कता गयो?
बिसार लाउँदैछ
अघि हामीले जाँदाखेरि यहाँ माथि अलिकति काटिरहेको थियौँ, अनि त्यही लाउँदैछ भाइ चाहिँ माथि। जानु नि तपाईँ पनि लाउनु।
म त अलिकति मात्रै
ए सुत्यो यहाँ डाँडामा। ए आकाश कस्तो राम्रो भएको छ आज, यहाँ हेर्न सक्नुहुन्छ।
कोही त थाप्नु दुखेर कस्तो रहेछ उसको आकाशको कुरा।
तपाईँ हल्ला गर्नुभयो?
ओ एउटा माथिबाट जाउँ है भन्दैछ।
के भन्नु सबै?
अलिकति मन लाउने
ल ल भाइले सबै लिएको कहाँ आउँदैछ भाइ? देखिँदैछ कि होइन?
सबै देखाउँदैन
राम्रो भाइको जोस।
म अब घर गएको सरी।
भाइ चाहिँ सरसर घर गएको अरे। एक भाइले दाउरा बोकेर जाँदैछ। हिँड हिँड, हामी आउँछौँ बिस्तारो।
कुदै गर लाठे लाठे हुने।
हो हजुर हो त। तन्किगएको छ साइलीभरि। म तल म यता तन्किएको छु। ए रुगाले भात छ,
ए भात छ कि छैन? त्यो तरकारीसँग अलिकति भात खानु पऱ्यो।
भात चाहिँ छ, तरकारी त छैन।
त्यो हिजोको छ त मेरो, मैले हिजो त खाएँ पो। यहाँ मलाई बुनिदिएको छ
बिर्सिरहेको नि फेरि र त होइन कि घरमा भराइ लगेर त को ल्याउनु आउँछ फेरि।
होइन, गोजीमा छ नि त। ए होइन, त्यो सुत्दै गर्दैन, बिर्सिन्छु नि। ए तान्नु पर्ने रहेछ यो त।
म तानिदिन्छु, पक्नु पक्नु त्यसो म उठिहाल्छु।
ऊ त्यसरी उठ्दा उसको त हरुनै छ नि त्यतिको त। म त यसरी यसरी भएन, यसरी थाप्ने कता सरीको हो।
होइन
मेरो त गर्नु झन् त्यहाँ थपेको भए त म थियो
हजुर सबै बोकेर
के हुन्थ्यो।
दुई तिन छाक भात छ। खारिने खारिने लाग्यो अब हामी पनि ओह्रालो। यो जुत्ता लगाएको एकदम तातो भइरहेछ मेरो चाहिँ, खुट्टाहरू तातो भयो, चमडाहरू यस्तो पो ठिक हुने रहेछ त।
जुत्ता लाउनु सजिलो नि, तान्नु गर्छ
भाइ यति बेला घर पुगिसक्यो होला है, पुगेर चाहिँ आराम गर्दैछ।
पुगेर पनि पुगेको
भाइ चाहिँ यहाँ रहेछ। हिँड हिँड लु, हामी त निकै बिसाएको जस्तो लाग्छ त।
उठ्दै आएर
घर आइपुग्यो,
कुखुरा केले खाएछ ऊ?
घर आइपुग्यो अहिले चाहिँ।
कुखुरा केले खाएछ?
हिजो हामीले होला नि कहाँ यहाँ खोलमामा पो साँच्ची गर्नुपर्ने, घोप्टाउनु पर्ने। भाइ चाहिँ यहाँ आएर बिसाइरहेको छ। हो त्यो अलि कहाँ छ पखै
कुकुरी निस्किन्छ। होस् होइन नि निस्किन्छ।
होसिलो हो यहाँ अलिक माथितिर गर्न, यहाँनिर हो त्यहाँ। अनि खुकुरी ठिक्क खुकुरी त्यहाँ निक्ल्यो।
कसरी म
हामी चाहिँ दाउरा ल्याउँदै पोल्दै गरेको। यो चाहिँ हार पनि लगाउनु पर्ने अब चाहिँ खाएको छैन। आएर पनि म चाहिँ अब यहाँ पानी खानु लागेको।
खान्छ त्यो भित्र कसरी होइन हामीले
साइली भएर चाहिँ भोक लाग्यो अरे, भरे माम खानु भनेको छ होला, छ साइली त्यहाँ माम निकाल्दै त है। पानी चिसो छ, के हुँदैन
तलै नै ओसी जाने रहेछ चटपटे, तलै खाएको हुने रहेछ।
के चटपटे
तलै ओसी
ल्याउन ओसिहाल्छ नि।
शनिबार खान जानुपर्छ,
कहिले?
शनिबार लु जानु है बिस्तारो। यो चाहिँ साइली बुहारी पनि जानुभयो र भाइ पनि मैले तल मकै ल्याउनु पठाएको छु, पिसिदियो होला आज भनेर पठाएको छु, लिएर आउँछ होला। म चाहिँ अब बारी जान्छु, बोरी टिप्नु पर्ने छ। बिन्तारै आउने बेला भएको छैन, अहिले भर्खरै 2 बज्नु लाग्यो, भरे 3-4 बजी मात्रै आइपुग्छ बिन्तारै भन्दै आजको भिडियो चाहिँ टुङ्गाउन चाहन्छु। र सबैजनालाई माया गरेर हेरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म सबैजना माया गरिदिनु होला भन्दै बाई सबैजनालाई।